अब चोटहरूले पिरोल्दैन मलाई, गहिरो घाउ छातीमै छ। मेरो विदेशिनु भएको मम्मीको एउटा ममाथिको भरोसा, मेरो बिरामी बाबाले गर्नुभएको मलाई जुन एउटा विश्वास। जिन्दगी त साँच्चै नै अब जब बाल्यकाल हुन्छ, बाल्यकालमा एकदम आनन्द, कुनै तनाव हुँदैन, केही हुँदैन। जब हामीले चाहिँ अलिकति हामी यङ हुँदै जान्छौँ, एउटा राम्रो चाहिँ म्युजिक पाठशाला छैन जहाँ सिक्नुपर्ने चाहिँ ठुलो रहर हुँदाखेरि पनि, अनि सिक्नको लागि हामी काठमाडौँ राजधानी आउनुपर्छ, जहाँ हामीलाई चाहिँ आर्थिक अवस्थादेखि लिएर हरेक किसिमको चाहिँ विघ्न बाधा हुन्छ, जहाँ हामी सक्दैनौँ पनि। सत्यनारायण गोविन्द माधव, साई नारायण गोविन्द केशव। अनि त्यसपछि त्यो भित्र रहँदाखेरि चाहिँ कन्टेस्टेन्टहरूसँग चाहिँ एउटा चाहिँ साथीत्वको नाता गाइसकेपछि भलाकुसारी धेरै हुँदाखेरि धेरै किसिमको चाहिँ एउटा कुराहरू सिक्न पाइयो। सबैजनाको आफ्नो फ्यानहरू हुनुहुन्छ होइन।
हजुर हजुर।
अनि र म मेरो हिसाबले चाहिँ एउटा कलाकारमा हुनुपर्ने गुण राम्रो भनेको अनुशासन र रेस्पेक्ट हो होइन, किनकि आफूले मपाइत्व नभएर तथापि अब राम लिम्बूलाई हाम्रो चाहिँ प्रमोद सरले चाहिँ लिनुभएको छ स्टिल गरेर भनेपछि उहाँले पहिलेको प्रस्तुतिको दाँजोमा अहिले धेरै राम्रो गाउने हुनुभएको छ।
हजुर हजुर।
साजन भाइ या साजनजी, हजुरलाई हामीले चाहिँ भोट गर्ने यति ठुलो सपना थियो, जिताउने सपना थियो, र पनि तपाईँ चाहिँ अब अनफर्चुनेटली त्यहाँबाट आउट हुनुभयो। अब साजन लामा पछिको हामीले गर्ने सपोर्ट भनेको राम लिम्बूलाई हो भन्नुभएको छ। ओराली लागेको हरिणको चाल भो गाना पनि रेकर्डिङ हुँदैछ र भावी दिनमा धेरैजनाले दिन्छु चाहिँ एउटा गाउने अवसर पनि जुटाइदिनु भएको छ। यसको श्रेय पक्कै पनि हजुरलाई जाने गइरहेको छ। रातो रानी फुले झैँ साँझमा, तिमी फुल्यौ कलेजी माझमा, मनको रहरा। यसै गरी सबैजनालाई thank you very much, मलाई सधैँ माया गरिदिनु होला भन्न चाहन्छु। Thank you very much, thank you,
नमस्कार दर्शकबिन, तपाईँलाई स्वागत छ र म प्रकाश लिङ्गदेन उपस्थित भएको छु र यति बेला हामीलाई देश विदेश जहाँ जहाँबाट हेरिरहनु भएको छ सम्पूर्णमा हार्दिक स्वागत छ। र आज हामीसँग एकजना निकै नै विशेष अतिथि हुनुहुन्छ र उहाँ चाहिँ जो the voice of Nepal season 2 को ब्याटल राउन्डबाट आउट हुनुभएको थियो, भोइस अफ नेपालको कन्टेस्टेन्ट साजन लामाजी हुनुहुन्छ। उहाँसँग आज हामी भोइस अफ नेपालमा रहँदाका माहौल र त्यसपछिको अहिलेको उहाँको साङ्गीतिक यात्रा के कस्तो भइरहेको छ, साथै अन्य विविध विषयमा उहाँसँग कुराकानी गर्दैछौँ। म उहाँलाई स्वागत गर्छु। स्वागत छ तपाईँलाई।
thank you so much हजुरलाई। अनि
ओके साजनजी, यो एकदमै ह्यान्डसम देखिनु भएको छ, तपाईँलाई गायक भन्ने कि मोडल भन्ने? फर्स्टमा त यो सोध्न मन लाग्यो।
सबैभन्दा पहिले thank you very much, हजुरले यतिसम्म सोचिदिनु भयो होइन। सायद हजुर जतिको चाहिँ अलिक छुइनँ होला, हजुरबाट धेरै कुरा सिक्नुपर्छ पहिलेको।
हजुर हजुर
मलाई जे भनेर सम्बोधन गर्दा पनि हुन्छ होइन, मायाले साजनै भन्दा पनि हुन्छ, किनभने मायाभन्दा ठुलो कुराहरू केही पनि हुँदैन, त्यही भएर
हजुर। अरू म केही नसोधिकन फर्स्टमा अब तपाईँलाई एउटा गीत गाउन लाउँछु, अब चोटहरूले पिरोल्दैन मलाई, यो गीत सुनाइदिनुहोस्, त्यसपछि मात्र कुराकानी अगाडि बढाउँछु।
हुन्छ। पक्कै पनि मलाई साजन लामा भनेर चिन्नुभएको त्यो प्लेटफर्म the voice of नेपालको प्लेटफर्मले हो, जहाँ चाहिँ मैले यम बराल सरको मायाले शिरमारो बोलको गीत गाएको थिएँ। त्यो आज हामी सबै सम्पूर्ण नेपालीहरूलाई चाहिँ म सुनाउन चाहन्छु। अनि यहाँबाट सम्पूर्ण नेपालीहरूलाई पनि नमस्कार भन्न चाहन्छु। म साजन लामा हजुरको प्यारो, हजुरले धेरै माया सपोर्ट गर्नुभएको साजन लामा, आज यो गीत हजुर सबैजनालाई सुनाउन चाहन्छु। मेरो सानो संसार श्रृङ्गार्ने रहरहरू अपुरो भो, मेरो सानो संसार श्रृङ्गार्ने रहरहरू अपुरो भो, पिरती मदेखि टाढा भयो, पिरती मदेखि टाढा भयो, मेरो आँगन उसलाई बिरानो भो, मेरो आँगन उसलाई बिरानो भो, अब चोटहरूले पिरोल्दैन मलाई, गहिरो घाउ छातीमै छ।
Thank you.
Okay, साँच्चीकै मिठो आवाज। तपाईँको रियल जिन्दगीमा, रियल लाइफमा कतिको पिरोल्यो जब भोइस अफ नेपालबाट आउट हुनुभयो, त्यसपछि दुःखले कतिको पिरोल्यो अथवा चोटले कतिको सतायो त यो गीतले भने जस्तै?
चोटले त अब the voice of नेपालको प्लेटफर्ममा आउनु अगाडि पनि पिरोलेकै थियो, अहिले पनि पिरोलेकै छ।
हजुर।
त्यो बेलाको अलि धेरै पिरोल थियो होला, अलग किसिमको पिरोलै थियो होला, अहिलेको अलगै छ होइन। अब किनभने अब हामी अब गाउँठाउँमा भएको मान्छे, अब यो क्षेत्रमा प्लेटफर्ममा आइसक्दाखेरि चाहिँ अब धेरै अब ड्रिम्सहरू बोकेर आउँदाखेरि होइन, काँधभरि या मुटुभरि ठुलो सपना बोकेर आउँदा आउँदै पनि यो साङ्गीतिक क्षेत्रमा अलि अगाडिसम्म चाहिँ फड्को मार्छु, यो भोइस अफ नेपालको एउटा ट्रफी चाहिँ जित्ने लगायतका चाहिँ सबै नेपालीहरूको मनमा बस्ने होइन, एउटा त्यो सपना बोकेर आएको थिएँ।
हजुर।
एउटा चाहिँ अब मेरो विदेशिनु भएको मम्मीको एउटा ममाथिको भरोसा, मेरो बिरामी बाबाले गर्नुभएको मलाई जुन एउटा विश्वास, त्यसलाई पनि म चाहिँ एकदम चाहिँ मजबुत बनाउन चाहन्छु, साकार बनाउन चाहन्छु भन्ने हिसाबले अगाडि बढेको थिएँ। अब म भोइस अफ नेपालको चाहिँ ब्याटल राउन्डबाट चाहिँ म अब चुक्नु पऱ्यो, त्यहाँबाट अगाडि बढ्न सकिनँ र दुःख घडी त्यहाँनिर पनि भयो र अब धेरै थिए दुःख घडीहरू। त्यसपछिको चाहिँ अब कस्तो भयो भने एउटा चाहिँ खुसी पनि छ त्यहाँनिर, किनभने मैले धेरैजनाको दर्शकबिनहरूको मैले मन पनि जित्न पाएको छु, साथै आज हजुरको पनि मन जित्न पाएँ, हाम्रो टेक्निसियन दादाको पनि जित्न पाएँ होइन।
हजुर। हजुर।
त्यसैले पनि आज यसरी बसेर भलाकुसारी गर्न पाएको छु होइन। अनि हाम्रो कोचहरू, आदरणीय कोचहरू हुनुहुन्छ, उहाँहरूबाट राम्रो राम्रो चाहिँ एउटा चाहिँ मैले टिप्सहरू पाएँ, एडभाइसहरू पाएँ, साथै सम्पूर्ण समग्रमा सबै नेपालीहरूको माया पाएको छु। एउटा त्यो चिजको खुसीको पल पनि छ, जसले गर्दा चाहिँ मेरो मम्मी र बाबाको पनि एउटा चाहिँ साजन लामा मेरो छोरो भन्दाखेरि चाहिँ एउटा मुटु पनि एउटा चाहिँ दिल पनि ठुलो एउटा गदगद हुने चाहिँ मैले बनाउन पाएको छु। खुसी घडी पनि छ यहाँनिर।
भोइस अफ नेपालमा कन्टेस्टेन्ट भएर तपाईँले आफ्नो प्रस्तुतिहरू राख्नुभयो है। जिन्दगी पनि एउटा युद्ध जस्तै हो, जहाँ कि हरेक क्षण पाइला पाइलामा युद्ध भइरहेको हुन्छ होइन, कम्पिटिसन भइरहेको हुन्छ।
हजुर,
भोइस अफ नेपालमा पनि त्यही भयो। तपाईँले चाहिँ जिन्दगीलाई कुन रूपमा लिनुभएको छ?
जिन्दगी त साँच्चै नै अब जब बाल्यकाल हुन्छ, बाल्यकालमा एकदम आनन्द, कुनै तनाव हुँदैन, केही हुँदैन। जब हामीले चाहिँ अलिकति हामी यङ हुँदै जान्छौँ, धेरै कुराको चुनौतीहरू हुन्छ, साथै जिन्दगी चाहिँ एउटा चुनौतीपूर्ण पनि हो र सङ्घर्षशील पनि हो र हामीले सङ्घर्ष गरेर अगाडि बढ्नुपर्छ। अनि धेरै चाहिँ चुनौतीहरू हुन्छन् जहाँ चाहिँ हामीले हरेक चुनौतीलाई चाहिँ सामना गर्दै हिँड्नुपर्ने हुन्छ जस्तो लाग्छ। किनभने अब हरेक किसिमको अब अलग अलग मानिसको अलग अलग किसिमको चुनौती हुन्छ होइन। जस्तो अब मैले चाहिँ यो फिल्ड रोजेँ, मैले सिङ्गिङ क्षेत्र रोजेर अगाडि बढेको छु भने अगाडि कुनै पनि त्यो बाटो त सफा छैन, अगाडिको बाटोहरू भनेको पक्का पनि एउटा चाहिँ सजिलो र सरल छैन जहाँ चाहिँ म एकदम मजाले छिर्न सक्छु होइन, त्यहाँ पक्का पनि त्यो छैन। किनभने मैले अगाडि बढ्नको निम्ति त मैले हरेक किसिमको विघ्न बाधाहरूलाई चाहिँ मैले चाहिँ एउटा सामना गरेर अगाडि बढ्नुपर्ने हुन्छ होइन। जुन चिजमा चाहिँ धेरै सङ्घर्ष गर्नुपर्ने हुन्छ म त्यो गर्छु र सबै चाहिँ नेपालीहरूको मनमा अझै चाहिँ साजन लामाको चाहिँ एउटा साङ्गीतिक कोसेलीले झन्डा गाड्नुपर्ने, एउटा चाहिँ उहाँहरूको मन बुझाउने होइन।
हजुर हजुर।
र साथै हरेक धेरैभन्दा धेरै चाहिँ राम्रो राम्रो मिठो मिठो गीतहरू चाहिँ पस्किनुपर्ने चाहिँ एउटा मैले त्यो एउटा चाहिँ ममाथि रहेको उहाँहरूको विश्वासलाई पनि जित्नुपर्ने चाहिँ चुनौती रहेको छ। त्यो पनि मेरो लागि चाहिँ ठुलो चुनौती नै हो। समग्रमा यो बाटोमा हिँड्नु पर्दाखेरि धेरै किसिमको चाहिँ अप्ठ्यारोहरू हुँदो रहेछन्, ठेसहरू लाग्दा रहेछन्, जुन चिजलाई चाहिँ अब आइया आथा नभनिकन हिँड्नुपर्ने हुन्छ। म हिँड्छु पनि भन्न चाहन्छु।
तपाईँको सपना के थियो सानोमा, के बन्छु ठुलो भएपछि भन्ने एउटा सपना?
मैले नठगिकन भन्नुपर्दाखेरि चाहिँ सानोमा म गुनगुनाउने नै मान्छे हो। जब मैले गुनगुनाउँथेँ मम्मीले मलाई जिस्काउनुहुन्थ्यो, ओहो अब चाहिँ घरमा कोइलीले बास गऱ्यो है, ल कुहु कुहु होला जस्तो छ घरमा चाहिँ, लाइक यसरी चाहिँ मलाई जिस्काउनुहुन्थ्यो मम्मीले। सायद त्यो जिस्काइपन चाहिँ नहुँदो त आज मैले यहाँसम्म पुग्थिनँ होला। अनि मैले सानोमा चाहिँ ठुला ठुला गायकहरू होइन, मैले चाहिँ एउटा चाहिँ पर्दामा उहाँहरूले इन्टरभ्यू दिनुभएको हेर्थेँ। अब मैले रामकृष्ण सरको लगायत अब धेरैजना चाहिँ ठुला ठुला सिङ्गरहरू, एम्बराल सरहरू सम्पूर्णकै हेर्थेँ मैले। त्यो बेला मैले चाहिँ अब सानोमा बसेर हेर्थेँ मैले, अनि सोच्थेँ कि मैले उहाँहरू जस्तै मैले कहिले चाहिँ कसरी चाहिँ पाउँछु होला यसरी इन्टरभ्यू दिनलाई होइन, सबै मिठो मिठो गीतहरू कसरी गाउनु पाउँछु होला भन्ने चाहिँ एउटा मलाई त्यहाँ त्यो बेला एउटा ठुलो क्युरियोसिटी हुन्थ्यो। अनि एउटा चाहिँ एउटा सोच पनि हुन्थ्यो कि मैले यो गर्नुपर्छ है, जानुपर्छ मैले पक्का पनि भन्ने चाहिँ हुन्थ्यो। मैले गीत गाउनलाई चाहिँ धेरै कोसिस पनि गरेँ त्यो बेला। अब त्यस्तो प्लेटफर्महरू पाइनँ मैले, किनभने हामी त एउटा गाउँठाउँमा बसेको मान्छे, मेरो घर सुदूरपश्चिम धनगढी हो, जहाँ चाहिँ एउटा अहिले विकटै छ अहिले पनि होइन, एउटा राम्रो चाहिँ म्युजिक पाठशाला छैन जहाँ सिक्नुपर्ने चाहिँ ठुलो रहर हुँदाखेरि पनि, अनि सिक्नको लागि हामी काठमाडौँ राजधानी आउनुपर्छ जहाँ हामीलाई चाहिँ आर्थिक अवस्थादेखि लिएर हरेक किसिमको चाहिँ विघ्न बाधा हुन्छ जहाँ हामी सक्दैनौँ पनि होइन। जो सानोदेखि मेरो रुचि चाहिँ म्युजिकमै थियो।
जब तपाईँले सङ्गीतलाई बुझ्नुभयो अथवा गीत सङ्गीत बुझ्नुभयो तब कुन गीत गाउनुभयो, कुन गीत गाउनुहुन्थ्यो त्यस बेला?
मैले सुरुमा गाएको चाहिँ मैले भजनै गाएँ होइन, किनभने मेरो घर छेउमा चाहिँ एउटा श्री सत्य साई बाबाको चाहिँ मन्दिर छ त्यहाँ, जहाँ म सानैदेखि त्यसमा लागेर चाहिँ मन्त्रहरू जप्ने, अब भगवान्को चाहिँ पूजापाठ गर्ने लगायत चाहिँ अब भजनहरू गाउने गर्थेँ, जहाँ त्यही भजनले चाहिँ आज मलाई यहाँसम्म चाहिँ एउटा चाहिँ जग बनेर चाहिँ माथि उकालेको छ।
ए हजुर हजुर, त्यो भजन थोरै सुनाउन मिल्छ अहिले?
हुन्छ,
ल सुनाइदिनुहोस् न थोरै अंश।
म चाहिँ भजनै सबैजनालाई सुनाउन चाहन्छु होइन।
हुन्छ।
सत्यनारायण गोविन्द माधव साई नारायण गोविन्द केशव, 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 हरे राम हरे राम हरे राम हरे हरे, हरे कृष्ण हरे कृष्ण हरे कृष्ण हरे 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 हरे। Thank you.
wow, एकदमै राम्रो भजन गाएर सुनाइदिनु भयो सम्पूर्ण नेपाली दर्शकहरूलाई। र अब तपाईँ भोइस अफ नेपालमा रहँदाको माहौल कस्तो थियो त्यो पनि सुनाइदिनुहोस् न थोरै। त्यहाँभित्र रहँदाको, त्यहाँभित्रीको माहौल चाहिँ कस्तो थियो?
It was memorable होइन, अब कहिले पनि भुल्नै नसक्ने एउटा पल थियो। एउटा चाहिँ मेरो जीवनभरि जीवनकालमा चाहिँ एउटा सम्झिने एउटा सम्झनाको ठुलो चाहिँ एउटा फ्रेम हो त्यो भनेको। त्योभित्र रहँदाखेरि जुन बेला चाहिँ मैले ब्लाइन्ड अडिसन पास गर्नुभन्दा अगाडि जुन चाहिँ एउटा डिजिटल अडिसन थियो, त्यहाँ पास भइसकेपछि मलाई जब कल आयो, साजन लामा होइन तपाईँ चाहिँ पास हुनुभएको छ, अब काठमाडौँ आउनुहोस् अनि ब्लाइन्ड अडिसनको लागि चाहिँ हजुरले यम बराल सरको गीत पाउनु भएको छ मायाले यसरी मार्यो भन्ने, र जुन मलाई चाहिँ त्यो बेला कल आएर भन्नुभएको थियो त्यो बेला एकदम खुसी लागेको थियो। जब ब्लाइन्ड अडिसनमा आएँ त्यहाँ आउँदाखेरि चाहिँ अब सबैजना पहिले त नौलो थियौँ हामी, सबै एकअर्काको चाहिँ मुखामुख हेर्ने, त्यसपछि आएर यसरी हेर्ने, अब फलानु राम्रो गाउने, कस्तो मिठो गाउने भन्ने चाहिँ एउटा सबैसँग चाहिँ भलाकुसारी भयो अनि एउटा साथीत्वको नाता पनि गाँसियो होइन।
हजुर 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 हजुर।
त्यसपछि ब्लाइन्ड अडिसनमा कति फेल हुनुभयो, कति हामी धेरै पास भयौँ, फेल हुने पनि पास हुने पनि सबैजना साथी नै भयौँ, अहिले पनि साथी छौँ हामी। अनि त्यसपछि त्यो भित्र रहँदाखेरि चाहिँ कन्टेस्टेन्टहरूसँग चाहिँ एउटा चाहिँ साथीत्वको नाता गाँसिएपछि भलाकुसारी धेरै हुँदाखेरि धेरै किसिमको चाहिँ एउटा कुराहरू सिक्न पाइयो, एउटा गायन शैलीमा पनि एउटा चाहिँ टेक्निकहरू सिक्न पाइयो। त्यसपछि हामीले अब सबैजना चाहिँ आफ्नो चाहिँ टिममा चाहिँ हामी विभाजन भइसक्दाखेरि पनि आफ्नो टिममा रहनुभएको कन्टेस्टेन्ट, कोच, एडभाइजर मात्र नभएर त्यो होल टिममा रहनुभएको कन्टेस्टेन्ट र कोचहरू, एडभाइजरहरू प्लस एउटा चाहिँ प्लेटफर्मको सम्पूर्ण मेम्बरहरूसँग पनि एउटा चाहिँ आफ्नो फ्यामिलियर भएर बस्न पाइयो। त्यो चिजले आज धेरै चाहिँ मलाई चाहिँ कुराहरूको परिपूर्ति पनि गरेको छ। लाइक अब मैले चाहिँ दर्शकबिनहरूको उहाँहरूको मन जित्न पाएँ, उहाँहरूको मनमा म बस्न पाएँ, बस्ने एउटा ठाउँ पाएँ होइन। अब सबैजनाको माया पाएको छु, सबैजनाको एउटा विश्वास जितेको छु होइन। धेरैजनाले मलाई एउटा चाहिँ आज साजन लामालाई हेल्प गर्नुपर्छ, सहयोग गर्नुपर्छ भनेर चाहिँ मलाई हेल्प गर्नुभएको छ। एउटा चाहिँ मैले पहिले पनि भनेको थिएँ, एउटा चाहिँ मेरो मम्मी बाबालाई चाहिँ सँगै एउटा चाहिँ फ्यामिलीमा चाहिँ राख्ने, बाँधेर राख्ने एउटा चाहिँ बाटो चाहिँ सिर्जना गर्नुपर्छ। मैले जुन बेला मैले यो प्लेटफर्मलाई रोजेको थिएँ, तर दुर्भाग्यवश मैले सकिनँ भन्दाखेरि उहाँहरूले चाहिँ सबै हामीहरू सबै मिलेर तपाईँको चाहिँ फ्यामिलीलाई एकजुट बनाएर राख्छौँ है भनेर जुन एउटा चाहिँ प्रण गर्नुभएको छ, त्यो चिज पनि पाएको छु मैले, एकदम खुसी लागेको छ। यो सबै चाहिँ श्रेय भोइस अफ नेपाललाई नै जान्छ, उहाँको टिमलाई जान्छ, कन्टेस्टेन्टहरूलाई नै जान्छ।
अहिले अब जब आउट भइसकेपछि तपाईँले भोइस अफ नेपाललाई कतिको फलो गरिराख्नु भएको छ, कतिको हेरिराख्नु भएको छ अरू एपिसोडहरू?
भोइस अफ नेपाललाई त मैले बिर्सनै सक्दिनँ। मैले अघि पनि भने, एउटा फ्रेम भएर बसेको छ मनमा, ट्यागै भएर लागेको छ भोइस अफ नेपाल।
हजुर।
साजन लामा भन्ने बित्तिकै साजन लामाको पछाडि भोइस अफ नेपाल जोडिन्छ होइन भने भोइस अफ नेपाल भनेपछि नै साजन लामा जोडिने एउटा चाहिँ एउटा माहौल बनाएको छ, एउटा त्यो चाहिँ सिर्जना गरिदिएको चाहिँ भोइस अफ नेपालले चाहिँ। त्यही भएर I will never forget होइन त्यो चाहिँ प्लेटफर्म, those days होइन। अनि म त्यो बिर्सिनै सक्दिनँ, एकदम धेरै चाहिँ मलाई प्राप्ति गराएको छ भोइस अफ नेपालले।
अहिले भोइस अफ नेपालको लाइभ राउन्ड चलिरहेछ है, लाइभ राउन्डमा रहेका कन्टेस्टेन्टहरू थुप्रैजना हुनुहुन्छ अहिले होइन, उहाँहरूमध्ये तपाईँलाई बेस्ट लाग्ने कोही छ? किनभने हामीले पनि हेर्दै जाँदा भोइस अफ नेपाल फलो गरिरह्यो भने एउटा न एकजना न एकजनाको फ्यान बनिँदो रहेछ। त्यसले गर्दाखेरि तपाईँलाई चाहिँ अहिले बेस्ट लाग्ने कोही त्यस्तो एकजना कन्टेस्टेन्ट भन्न सक्नुहुन्छ?
हुन त बाहिरी आँखाले हेर्दाखेरि सबैजनाको आफ्नो फ्यानहरू हुनुहुन्छ होइन।
हजुर हजुर हजुर
अनि र म मेरो हिसाबले चाहिँ एउटा कलाकारमा हुनुपर्ने गुण राम्रो भनेको अनुशासन र रेस्पेक्ट हो होइन। किनकि आफूले मपाइत्व नभएर अरूको रेस्पेक्ट गर्न जान्नुपर्छ भनेर मलाई गुरुहरूले सिकाउनु भएको छ, अनि सबैलाई माया गर्नुपर्छ भनेर सिकाउनु भएको छ।
हजुर हजुर हजुर
त्यो चिज जसमा हुन्छ त्यो नै मेरो लागि फेभरेट हो जस्तो लाग्छ। किनभने अहिले जति छानिएर आउनुभएको छ, चालिएर आउनुभएको छ होइन, त्यो एउटा चाहिँ प्लेटफर्मले चाहिँ एउटा चाल्नु भनेर जुन चालेर चाहिँ निखारेर जसलाई राख्नुभएको छ अहिले चाहिँ लाइभ राउन्डसम्ममा, उहाँहरू भनेको त्यो पहिलेको दिनहरूमध्ये त्यो बाटो चाहिँ आज चाहिँ एउटा छानिएर आउनुभएको छ नि त, जसमा चाहिँ गायन शैली मात्र राम्रो नभएर उहाँहरूमा रहेको अनुशासन, उहाँहरूमा रहेको चाहिँ एउटा साङ्गीतिक राम्रो गुणहरू, सद्गुणहरू जुन छ त्यो भएर पनि उहाँहरू सेभ हुनुभएको छ।
हजुर हजुर हजुर।
जुन चिजले गर्दा चाहिँ मेरो लागि चाहिँ सबैजना इक्वली राम्रो हुनुभएको छ र उहाँहरूलाई चाहिँ म एकदम कामना पनि गर्छु राम्रो होस् भावी दिन भनेर होइन। जो पनि अब एलिमिनेट हुन्छ र पनि जो अब अगाडि बढ्नुहुन्छ नबढ्ने सबैजना चाहिँ राम्रो हुनुहुन्छ। म चाहिँ उहाँहरूलाई एकदम राम्रो लाग्छ, राम्रो भन्छु र राम्रो सधैँ मानि नै रहन्छु, किनभने हामी एकअर्कामा राम्रो चाहिँ एउटा फ्रेन्डसिप पनि छौँ हामी। मेरो लागि सबै इक्वल हुनुहुन्छ।
ओके, जस्तो तपाईँ ब्याटलबाट आउट हुनुभयो, त्यसपछि फेरि दिपबाट, टिम दिपबाट चाहिँ प्रमोद सरले स्टिल गरेर राम लिम्बूलाई ल्याउनु भयो है।
स्टिल गर्नु राम लिम्बूलाई
राम लिम्बूको त्यसपछिको प्रस्तुति अलि राम्रै देखिन्छ। तपाईँलाई चाहिँ कस्तो लागिरहेको छ राम लिम्बूको प्रस्तुति, समग्र सबै भोइस अफ नेपालको अन्य कन्टेस्टेन्टहरूको प्रस्तुति?
समग्रमा अब साँच्चीकै भन्नुपर्ने भने सबैजना एकदम मिठो गाउनुहुन्छ, सबैजनामा आफ्नो आफ्नै किसिमको चाहिँ गुण छ, आफ्नै किसिमको चाहिँ एउटा त्यो के अरे गायन शैलीको गायनपन छ होइन। तथापि अब राम लिम्बूलाई हाम्रो चाहिँ प्रमोद सरले चाहिँ लिनुभएको छ स्टिल गरेर भनेपछि उहाँले पहिलेको प्रस्तुतिको दाँजोमा अहिले धेरै राम्रो गाउने हुनुभएको छ। उहाँको भविष्य एकदम उज्जवल छ मैले देखिसकेको छु, किनभने उहाँको फ्यान्सहरू मैले देखेको छु, फलोवर्सहरू देखेको छु, इभन उहाँलाई माया गर्नुहुने सम्पूर्ण दर्शकहरूले पनि उहाँलाई माया गर्नुभएको छ, सपोर्ट गर्नुभएको छ होइन। अनि त्यसपछि उहाँहरूले भन्नुहुन्छ साजन भाइ या साजनजी हजुरलाई हामीले चाहिँ भोट गर्ने यति ठुलो सपना थियो, जिताउने सपना थियो र पनि तपाईँ चाहिँ अब अनफर्चुनेटली त्यहाँबाट आउट हुनुभयो, अब साजन लामा पछिको हामीले गर्ने सपोर्ट भनेको राम लिम्बूलाई हो भन्नुभएको छ होइन। उहाँलाई धेरै सपोर्ट आएको छ चाहिँ उहाँको अहिलेको यो गायनपन, अहिलेको यो एउटा चाहिँ त्यो प्लेटफर्मलाई चाहिँ एउटा कभर गरेर गर्ने जुन एउटा शैली छ, उहाँको दम छ, एकदम दमदार छ, एकदम राम्रो भएको छ। मलाई चाहिँ खुसी लागेको छ उहाँको प्रस्तुति देखेर।
ओके, तपाईँ अब सानोमा रामकृष्ण ढकालको फ्यान हुनुहुन्थेछ है, अहिले नै तपाईँले सेयर गर्नुभयो यो कुरा पनि। आज रामकृष्ण ढकालको कुनै गीत तपाईँको आवाजमा सुन्न मलाई मन लाग्यो र दर्शकहरूलाई पनि एकपटक यो गीत तपाईँको कुनै रामकृष्ण ढकालको आवाजमा रहेको कुनै गीत सुनाइदिनुहोस् न, मिल्छ भने।
रामकृष्ण सरको हुन्छ, उहाँ सानैमा मैले उहाँको गीत चाहिँ सुन्थेँ।
ओके,
ओह्राली लागेको हरिणको चाल भो, बाँचुन्जेलसम्म पनि मायाको हाल भो, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले। Thank you.
वाह, छोटो मिठो एकदम राम्रो सुनाइदिनु भयो। अब अन्त्यमा छौँ हामी। जति पनि भोइस अफ नेपालका सम्पूर्ण टिम अनि देश विदेशमा रहेका सङ्गीत प्रेमी महानुभावहरू, दर्शकहरू र तपाईँलाई माया गर्नुहुने सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ तपाईँ?
मलाई आज यहाँसम्म बोलाउनु भयो, मनमा लागेको कुराहरू भन्न दिनुभयो, एउटा बाटो चाहिँ बनाइदिनु भयो र यहाँबाट मलाई माया गर्नुहुने सम्पूर्ण दर्शकबिनहरूको चाहिँ सम्झना स्वरूप उहाँहरूलाई चाहिँ मैले आज फेरि नाम लिन पाउने एउटा चाहिँ सुवर्ण अवसर जुटाइदिनु भयो। त्यसको लागि हाम्रो यस टेलिभिजनलाई धेरै धेरै thank you very much भन्न चाहन्छु र साथै देश विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूलाई एकदम धेरै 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 thank you very much भन्न चाहन्छु, जसले चाहिँ मलाई त्यस्तो चाहिँ परदेशमा रहनु हुँदा हुँदै पनि त्यसको बावजुद काम र एउटा समय नहुँदा हुँदै पनि चाहिँ मलाई सम्झिनु भएको छ, मलाई यति धेरै माया गरिदिनु भएको छ, यति धेरै सपोर्ट गरिदिनु भएको छ। फलस्वरूप आज भोलि मेरो गाना पनि रेकर्डिङ हुँदैछ र भावी दिनमा धेरैजनाले दिन्छु चाहिँ एउटा गाउने अवसर पनि जुटाइदिनु भएको छ। यसको श्रेय पक्कै पनि हजुरलाई गइरहेको छ। त्यसैले सबैजना नेपाली चाहिँ दाजुभाइ नेपालीहरूलाई चाहिँ म साजन लामाको मनदेखि मुटुदेखि एकदम धेरै कृतज्ञ, एकदम आभारी, आभार प्रकट गर्न चाहन्छु र सधैँभरि यसरी मलाई माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। भावी दिनहरूमा पनि धेरै चाहिँ मलाई माया गरिदिनु होला भन्न चाहन्छु। र हजुरहरूले मलाई गर्नुभएको जुन विश्वास आशा छ साङ्गीतिक क्षेत्रको, यो क्षेत्रलाई छोडेर कहीँ पनि म हल्लिने छैन, कहीँ जाने छैन। सबैलाई म यो क्षेत्रमा चाहिँ मिठो मिठो प्रस्तुतिहरू पस्केर नै हजुरलाई पस्किनेछु, सम्प्रेषण गर्नेछु भन्ने बाचा र प्रण गर्दै अगाडि बढ्नेछु भन्न चाहन्छु। Thank you very much. अनि यहीँबाट म भन्न चाहन्छु, मलाई चाहिँ राधा राई दिदी, उहाँले आन्टी भनौँ, उहाँले मलाई छोरा मान्नुभएको छ। आज मलाई काठमाडौँ जस्तो ठाउँमा पनि चाहिँ एउटा म्युजिक सिक्नको निम्ति उहाँले एउटा धेरै हेल्प गरिदिनु भएको छ, धेरै टेवा पुऱ्याइदिनु भएको छ। उहाँले एउटा बस्नको लागि बास दिनुभएको छ, घाँस बाँस कपास सबै चाहिँ एउटा जुटाइदिनु भएको छ। उहाँलाई धेरै धेरै thank you very much भन्न चाहन्छु। र आशिष लामा दाई, जसले चाहिँ मलाई भोलिको दिनमा चाहिँ गाना रेकर्डिङ गरिदिइराख्नु भएको छ, एउटा गाना उपहार दिनुभएको छ, उहाँलाई धेरै thank you भन्न चाहन्छु। यसै गरी सबैजनालाई thank you very much, मलाई सधैँ माया गरिदिनु होला भन्न चाहन्छु। Thank you very much, thank you, thank you so much, love you all भन्न चाहन्छु।
धेरै धन्यवाद, thank you सबैजनालाई भन्नुभयो। भन्दा भन्दै एउटा गीत पनि उपहार छोड्दै अब चाहिँ बिदा माग्नु पर्ला।
हुन्छ।
कुनै प्रमोद सरको कि कसैको, कसको गाउनुहुन्छ एउटा छोडिदिनुहोस्।
हुन्छ, यो सबै गाना चाहिँ हजुरको लागि है त। रातो रानी फुले झैँ साँझमा, तिमी फुल्यौ कलेजी माझमा। रातो रानी फुले झैँ साँझमा, तिमी फुल्यौ कलेजी माझमा। मनको रहरा कान्छीलाई घुमाउने काठमाडौँ सहरा, कान्छीलाई घुमाउने काठमाडौँ सहरा। Thank you.
हस्, धेरै धेरै धन्यवाद साजनजी, तपाईँलाई पनि एकदमै महत्त्वपूर्ण समय है मिलाइदिनु भयो अनि गीतहरू सुनाइदिनु भयो।
Thank you very much.
Thank you so much.
Thank you so much. हजुरलाई पनि आज यति मिठोसँगले चाहिँ बोलाइदिनु भएकोमा thank you very much.
हस् हस्, Okay.